अब चाहिँ यहाँनिर ओपन स्पाइकरहरूबाट स्पाइकसँगै लिब्रोहरूको खेल हुँदैछ। लिब्रो चुस पनि होइन, लिब्रोहरू चाहिँ 3जना भिसेपमा बसेर क्या। अब उतापट्टि चाहिँ ओपन स्पाइकरहरू छ यहाँनिर सबै। 4 नम्बर अर्जुन पल पटेडाको भाइ छिर्दैन। अनि यो नवीन बुढा राजु। ल सिलेक्सनमा आएका केटाहरू अनुहारहरू हेर्नुहोस् है। प्युठान जिल्ला भलिबलका हस्तीहरूको अनुहार। प्रदेश मुख्यमन्त्री कपमा तहल्का पिट्ने खेलाडीहरू। विकास गिरी एनबी प्लेयर, अर्जुन रावल पूर्व मणि मुकुन्दको खेलाडी, 3जना लिब्रो। अब सब स्पाइकहरू हुँदैछ यहाँनिर। स्पाइकको वर्षा छ है। अहिले स्पाइक छ, शरद थापाको स्पाइक छ यहाँनिर। अब ओहो, त्यो भिसेप खेला भने त्यो कहाँ पछि पछि आएको त अनि निकै पावरफुल स्पाइक। ल प्रदेश सिलेक्सन चाहिँ यसरी हुन्छ है। ल अब हामी अर्जुन पलको स्पाइक देख्न सक्छौँ यहाँनिर। अर्जुन विक विश्वकर्मा दुई सिलेक्सनमा चाहिँ यसरी हुन्छ। ओ नेट च्यात्थेला यार। ओ बटाडा सोरबुरानको खेलाडी राजु विक, राजु विकको ओ मिठो प्रहार। खेलाडीहरू यसरी जम्पिङ गरेर पनि जाने। औ नवीन बुढा फेरि फेरि शरद थापा लाइनमै। आहा, जमिनै थर्काउने स्पाइकको वर्षा छ यहाँनिर अहिले। सेलेक्सनमा कडा छ है। अर्जुन पल फेरि पनि अनि जालीमा थियो स्पाइक अहिले। ओ my God, Raju Vik, Raju, ओहो शरद थापा। ओ ल एक बल उठ्यो है। गौमुखी ए यसरी नौबहिनीका लिब्रोबाट फेरि अर्जुन पल। ओए बल, ओहो मिठो प्रहार नवीन, फेरि शरद थापा प्युठानकै उत्कृष्ट। ओ my God, भोम पड्काउँछ नि राजु विक, फेरि पड्डाडाका खेलाडी, सर्मनका खेलाडी। ल है मिठो प्रहार अर्जुन पल। ओ पाँचचोटि होइन जम्माले। राजु विक ओए ल है मिठो प्रहार। जाने किन हो र ल ए मेरा शरद थापाको उत्कृष्ट अहिलेसम्म। राजु विक स्पाइकको बर्सात छ है, बर्सात बर्सात। नवीन बुढा सरुमरानका खेलाडी, विकास गिरीको भाइ हो। ओइ डबल, फेरि अर्जुन पल, अर्जुन पल कडा। ओ लाने केटाहरूले सबै खेलाडीहरूको स्पाइकहरू हुँदैछ यहाँनिर। औ अहिलेसम्म शरद थापाकै छ उत्कृष्ट। औ अर्जुन पाल, ए मेरा स्पाइक स्पाइक रे भाइ, स्पाइकको त वर्षा छ है प्युठानमा। मुख्यमन्त्रीमा त हल्का पिट्ने स्पाइकहरू प्युठानदेखि छ अहिले। राजीविका अब चेन्ज, ओपन स्पाइकरहरूको चेन्ज हुँदैछ यहाँ। खतरा छ, खतरा खतरा केटाहरूलाई बवाल छ केटा, त्यो ढुक्क होला, ढुक्क हो केटाहरू। ल अब अर्को ओपन स्पाइकरहरूको लाइन छ यहाँनिर। अब अर्को ओपन स्पाइकहरूको खेल स्पाइकहरू देख्न सक्छौँ हामी यहाँनिर। फेरि यस्तै बुम पड्काउने गरेर। ल मणिमुकुन्द, पूर्व मणिमुकुन्द खेलाडी अर्जुन रावल। यो के हो, स्पाइकले केही गर्छ है परदेशमा। दुईवटा ओपनर चाहिँ खुङ्खार खुङ्खार भेटाइसक्यौँ हामीले। हिमाल मगर नौबेनका खेलाडी। औ हो आकर्षण, ओहो हिमाल कुँवर।
ऐरावतीको 1 नम्बर केटा जाबुनीको।
हजुर यो अहिले भर्खर हानेको 7 नम्बर ऐरावती जाउनेको
होइन, 7 नम्बर। खेल हान्ला नि।
हो। यही केटा हो, यही केटा हो। मैले फोन गरेर बोलाउँ कि यसलाई, हान्छ त्यसले त मर्नी गरेर हान्छ बाहर त। स्कुलमा छु भन्थ्यो यति बेलासम्म।
पढाएको छुट्टी मिल्छ बेला।
अहिले बिचमा मिल्छ के, स्कुल छैन अनि ऊ पनि छ, रिजल्ट निकाल्ने यताउता हो, नाम लेखाउने पछि हुन्छ।
स्कुल छैन अहिले।
त्यो पनि उहीँ माथिको ऐरावतीको, के अरे उहीँ माथि दुइटै ए जर्सी पनि सेम लाखान्। यो बी टिमबाट खेल्यो, त्यो ए टिमबाट खेल्यो। यो बी टिमको फर्स्ट सर्ट सेकेन्ड सर्ट थियो, त्यो ए टिमको फर्स्ट सर्ट थियो, सेकेन्ड सर्ट थियो। फर्स्ट शरद खेलेको थिएँ, एजी स्टारमा खेलेको थियो कि यिनीहरू। यो प्युठान नगरपालिका केटा यो। अब यो आकर्षण यत्नै माथि प्युठान नगरपालिका यता लमच्याङतिर केटा यो।
हुन्छ त्यो।
यो भर्खर यो अहिले अस्ति यो दाङ जिल्लाबाट क्याम्पसबाट छनौट गरेर लान्छ नि, त्यसमा पनि खेल्न गएको थियो उहाँ। कहाँ हो, लगन खेल हो कहाँ हुन्छ गेम त्यहाँ हो क्या सायद हो कि घोराइमै खेल्यो भने पनि।
बल छ न।
बल छोप्न तिमीलाई राखेको केटा खोइ त एउटा तपाईँलाई फोन गरेको केटा यो भर्खर हाने नि, यो भर्खर भर्खर जुनियरमा खेल्दै गरेका केटाहरू हो कि, खुल्लामा नभएका केटाहरू हो। यहाँ प्रायः जुनियरमै छन् कि धेरै केटाहरू। खुल्लामा खेल्ने केटाहरू भने अब त्यो फिक्से जानेवाला हुन्छ नि, हो त्यो वाला छन् कि। यो पनि जुनियरबाट छन् कि अलिक खुल्लामा अलि डराउने खाल छ। यो जुनियरको केटा, यो केटा भर्खर हाल्न नि, यो जुनियरको चल्या खेलाडी हो नबहिनीको।
यो
अहिले खुल्लामा हिँड्नु थाले यिनीहरू। खुल्लामा चलेका केटाहरू त लगभग लगभग फिक्सै हो यिनीहरू।
जाने अब जाने, अब निस्किने 10 मिनट बढीमा निस्किनुपर्छ। अब
ओहो
खेलाडीले मोटामोटी साँडो भइसकेको छ यो होइन।
सही छ, लगभग लगभग भइसकेको छ कि। अब यो लिब्रोको कन्फ्युज छ, अनि सेटअप चाहिँ त्यही नवीन भइहाल्यो होइन, नवीनै हुन्छ।
पनि खेल्छ
नवीन बराबर त छैनन् के
बल्दा कहाँ
कुन्नी
त्यहाँ बस्नु रहेछ।
कहाँ उताबाट हेर्नु आएर
थाप है, थाप थाप अब क्विकर हो कि तिनीहरूको बल्ल आएको भुङ्ने हानेको छ भने केटा
क्विकहरूको हान्ने पालो अहिले आउँछ। यो 81को पीठ नगरपालिकाको उत्कृष्ट खेलाडी हो त्यो केटा साना बालखा ल्याएर थर्ड पोजिसन लिएर गयो कि एक्लै ल जितायो। ए यस्तो पावरफुल छ, यसको कुरै छोडिदिउँ के।
मणिपुर नखेलेको केटा अझै कम भएछ पहिला, अझै पावरफुल थियो।
अँ के अहिले खेल्न छोड्या भएर होला, नत्र भने त यसको खेल त मैले त डेन्जर देखेँ क्या। कलेज चौधरी भन्नेको यत्रो गालाबाट लथाएर हान्यो कि यसले जाबुनेमा फर्स्ट लाइनमै पो त अझ डच बल यहाँ गालाबाट स्वात्तै। सुजलको फेरि अर्घाखाँचीको केटाले छातीमा कति जोडले हो कि छातीमा हाने।
एक दुईवटा क्विक हेरेर जाउँ भन्दा
मैले त्यही भने अब नयाँ केटाहरूले कस्तो देखाउँछन्। अब पुरो विकास र उसको त थाहा छ, अब सुजलको अरू नयाँ केटाहरू चाहिँ एक दुईवटा खान गएर तिनीमध्ये एउटा
ऋतिक दुई कार्टुन ल्यायो त
दुई कार्टुन आइन्छ क्या है
महँगो होला फेरि टाढो
कुन्नी कसरी फर्काएर आएको र कार्टुनको हिसाबले दिइन्छन् क्या त, पानीको हिसाबले कार्टुनले कि
त्यही हो। एउटा कार्टुन पैसा पुगेन, महँगो रहेछ, एउटा पानी खानु 20मा भएको के
अरू के अरे 20को दरले दियो है।
20को 150 दिनुभएको थियो कि
त खोल पानी चाहिँ खानु भएको छ।
अब क्विक हेर्नु जाऊँ एक दुईवटा।
अब चाहिँ कुक स्पाइकरहरू हो कि ओपन लेफ्टीहरू छ क्या, लेफ्टीहरू रहेछ।
लेफ्ट
अब लेफ्टी छ तिनजना। अब लेफ्टीमा पनि सुजिनपुरको फिक्सै हो,
त्यो भाइ ऋतिक त्यस्तो राम्रो छ यार, राम्रो।
सुजिनपुरको ऋतिक भाइ हो, ऋतिक गान हजुर
मैले त्यो धेरै भयो नहेरेको,
हो र, राम्रो छ त, राम्रो छ कि।
पहिला त राम्रो खेल्थ्यो त्यो, त्यो हान्न लागेको केटा त हो, पहिला राम्रो थियो कि अलिक कम छ। मलेसिया सलेसिया कता कता बस्छ त्यहाँ जस्तो लाग्छ मलाई।
हो र अलराउन्डरको क्या यो,
ल
यो अलराउन्डर त उसले पनि हान्थ्यो त राजु विकले, किन हानेन त?
कुन चाहिँ कालो लाग्यो
ऊ त्यो कालो कालो छ नि पानी खानु लाग्छ त्यही हो कि।
बाउ भएछ होइन, बस्नु
त्यो माइलीलाई के ठुलो छ र हो क्या। यस्ता देखाउनु पर्छ केटाहरूलाई, कमसेकम भोलि पर्सि कुलतमा नलाएर यस्तो खेलकुद देखेर चासो दिन्छन् कि भनेर।
गेममा सानैबाट
नसा त राम्रो चिजको हुनु पऱ्यो कि, नराम्रो चिजको भयो भने बर्बाद पार्छन् फेरि। होइन पनि ओपनलाई उल्टापाल्टा फालिरहेको थियो कि। त्यो प्रदीप भन्ने कहाँको त ठुलो बेसीको ऊ त्यो प्रदीप रजवाडाको।
कुन चाहिँ? रजभाराको हाम्रो पालाको खेलाडी हो।
ए
सी स्पाइकर हो भन्छ, स्पाइकर हो हाम्रो पालाको कति खेलाडी।
ए हो र, त्यही भएर होला आफ्नो भतिजीलाई बी निकालेर रहेछ होइन बिग बिगमा हिमाललाई।
हिमाल जापानतिर गयो, कता गयो होइन?
यो विदेशतिर गएर खेल्छ अहिले।
राम्रो, हाम्रो पालाको राम्रो खेलाडी हो।
विकास दाइ बल पछाडि छ क्या।
खास
हेर अलिक क्यार छन्।
मास्टर हो फ्युचर।
ए हो र, ऊ पनि मास्टर हो त्यो अर्को पनि राजेश पनि, राकेश के अरे
राजेश त नगर प्रहरी।
नगर प्रहरी हो। ए
राजेश दाइ, दिपक अङ्कल यतै हुनुहुन्छ आजभोलि?
म यतै छु।
पहिला क्षेत्रीय सिलेक्सन हुँदाखेरि हेमन्ते कान्छाहरू आउँथ्यो, उनीहरू सुइकेर रहन्थ्यो होइन। दार्जिलिङ एक दुईवटा हुन्थ्यो, त त्यो देखिने मात्रै हो, यस्तै हुन्थ्यो। म त्यो दार्जिलिङ खेलाउँथेँ, एक दुई फेर गएँ त्यहाँबाट।
त्यो ऋतिक त पहिला जापान के अरे मलेसिया गएर आएन, मलेसिया गएर आएन ऋतिक।
हजुर मलेसिया बसेर 10 वर्ष बसेर आयो।
10 वर्ष
त्यही त
10 वर्ष 8 वर्ष
ऊ त बुढो भएछ नि त होइन?
बुढो हो नि, हामीसँगै खेल्ने केटा हो त।
हो र,
त्यो धेरै पुरानो खेलाडी हो क्या।
किन अलिक फिटनेस भएर हो कि अलिअलि
31 वर्ष पुगिसक्यो, 31।
फिटनेस पनि हो, शरीर पनि त्यो खालको भएर मात्र।
हो र।
शरीर पनि त्यस्तै भएर खेलेको कि।
हान्छन् के मैले
हामी छोड्ने बेलामा
किन नानीहरू दाइ रिसिभ कस्तो राम्रो
यहाँ
खेलेको केटा निस्केर हो क्या त्यो त मलेसिया बसेको लाग्छ मलाई फेरि।
होइन, हान्न त खतरा हान्छ, मैले देखाएको छु क्या।
तपाईँहरूसँग।
हामी छोड्ने बेलामा आएको थियो कि
ए लेफ्ट त्यही त कि।
मलेसिया 10 वर्ष बस्यो भने कुरा छोडाउनु। मलेसिया टिमबाट नि खेलेको केटा हो क्या उहाँ पनि
ए हो र, बा त्यही भएर फर्ममा रहेछ होइन, त्यही भएर।
लेफ्ट राम्रो थियो कि, फिटनेस छ नि त। हामी चाहिँ गेम जति छोड्यौँ के अरे उ गरिसकेपछि यिनीहरू छोडेन नि, लागिरह्यो कि लागिरहेको। हामी त खेल्थ्यौँ त्यसरी त खेलिन्थ्यो होला नि त होइन र।
हो
जोस देख्नु भएको छ नि जोस।
अप्ठ्यारो भयो
नौ बहिनी गयो कि नि,
एक दुईवटा हेरेर जाने भनेको क्विकर
मैले यसरी फालिदिन्छु, भेट्दै भेट्दैन।
बल्ल राम्रो हाने
हान्छ। धेरै पुरानो खेलाडी हो त।
हान्छन् क्या।
मलाई यहाँनिर बल कटिङ लास्टै मनपर्छ यार।
हेर्दाखेरि भर्खर 20-22 वर्ष देखिन्छ होइन उनीहरूले।
कटिङ चाहिँ खतरा छ के। भर्खर छ केटा, दार्जिलिङ पनि छैनन्।
वा मलाई भन्या भने गर्छन् भाइ, तपाईँलाई म उभिने नि तँलाई जेठो भन्छन्, मलाई कान्छो भन्छन्, भन्या भन्यो।
लेफ्टीमा चाहिँ त्यही नै सिलेक्सन हुन्छ।
मतलब अलग लेभलका
पहिला त यहाँतिर गराउँथ्यो, अहिले त यहाँनिर
अब क्विकरको पालो ऋतिकले त खासै राम्रो देखाएन नि त। एउटा स्पाइक मात्रै देख्यो, हुन्न क्या, छोडिदिएपछि त सक्यो क्या।
जम्प तान्नु नसकेपछि त हुन्न क्या हो।
अब
शरदको गेम त अझै खस्किएर रहन्छ त के हो शरद?
क्विक स्पाइकरको पालो हो के, राम्रो खेलेको थियो।
तिमीले त ठोक्दै रहेछ अहिले।
राम्रो खेलाउँछ कि आइज भनेको मान्नै मानेन कि
उहीँबाट खेलाउन मिल्दैन
दामी। अब यहाँबाट अब के कुरा गर्छ नि
होइन, तिमीहरूले भनेर नि त्यो त होइन। अब सटरलाई पो स्पाइकरलाई पो सेटर को हो भन्ने बुझिन्छ र।
अब हामी त्यही त भनेको।
मुक्तिमा अब रातामाटाको सेटर हो क्या त्यो भाइ। रनिङ सिलमा पनि अहिले पालिकामा पनि छान्ने क्या सायद, प्रदेशमा त जान्छ कि नै क्या छ, बागदुलाको मान्छे छ नि त।
यस्तो कम्मै है यस्तो एक नम्बर।
यो भर्खर चम्किया हो यो, यता कृष्णपुलको माथिको राम्रो, यता यो एरिया नि राम्रो खेल्छ यता।
एक नम्बर
क्विक हान्ने जस्तो त सुहेल भाइले हाल्छ कि हान्छ कि जम्प
जम्प क्विक स्टाइलको
क्विकको स्टाइल राम्रो छ कि खेला खेल्न अहिलेखेरि।
यो पनि मुक्तिमा राधामाटा केटा, यो नि हेर्न आएको, अब चान्स दियो भने हानिदिइहाल्यो।
प्रोफेसनल खेलाडीहरू अब उनीहरू हेरेर बललाई उडेर उ गरेर हान्छन् केटा होइन।
अनि हान्छन्, अरू त अब सुइँकेर जान्छन्।
बल अरू त अब जाने हो, झम्टेर जाने हो कि र लाग्यो लाग्यो नलाग्यो नलाग्यो।
लागेन,
उनीहरू माथि गएर ट्याक्कै एकछिन गएर बललाई हेरेर हान्छन् के।
हड्डिएर फेरि हान्छन्। अनि
अब त्यही अनुसार सबै छ नयाँ खेलाडी कहाँ हुन्छ। त्यो विकासको जम्प र अर्को जम्प हेरेर कति फरक
धेरै फरक हुन्छ बल मिल्दा र नमिल्दा। लिब्रोहरू किन बाहिर बाहिर बसेर हान्छ, क्विक त भित्र हान्ला गरे।
हान्छ।
एकटा अलि भित्रभित्र जाऊ कि क्विक त भित्र हान्लान् गरे।
हान्छ नि हाम्रो पठाउनु ए त्यही मनोज भने त्यो लिफ्ट खेल्छ अरे क्या।
हेमन्त भाइ
अनि हामीसित भरे त्यही लिफ्टर खेल्छ कि हाम्रो कोही हुन्न, त्यही
ए राम्रो खेलाउँछ लिफ्टर पनि होइन?
राम्रो खेलाउँछ कि। हामी पहिला नि त लिफ्टर खेल्थ्यो त्यो।
हो र, सर्ट पनि राम्रै छ क्या फेरि।
प्रदीप दाइको छोरोले नै हान्छ।
प्रदीप भने प्रदीप कहाँ
हजुर, बुटोल छ, क्विक राम्रो हान्छ।
त्यो त पुलिसमा भर्ती हुने भने
खै खै के
के अरे हिमाल के त्यसको नाम शेखर हो, शिखर, शेखर, शिखर, शिखर।
शेखर शिखर छिटो त्यो छिटो सुविधा अलि
केही भएन सर, पुलिस बनाउनु पऱ्यो भन्थ्यो मलाई। शिखर साई भन्नु मलाई पठाएको थियो।
नमिल्ने बल के फाल्यो, म पनि दङ परेको छु। त्यही हो कि भैरवतीको मैले ल्याएको केटो।
सटले सट हान्दा लिफ्टरलाई पनि आनन्द लाग्छ होला नि, मैले फाले हान्दैन हाने जान्छु भन्नु पऱ्यो
ल लगभग यति त मोटामोटी सकिन्न। राजेश परिवार अहिले यो लास्ट अन्तिमतिर क्विक स्पाइकरहरूको छनौट छ, सबैको क्विक स्पाइकर हेर्दैछ। मुख्यमन्त्री कप २०८२ दाङ घोराइमा हुन लागेको खेलमा हो। अब त्यसपछि चाहिँ लगभग सेलेक्सन टिमहरू चाहिँ हुन्छ होला। ओपन, लेफ्टी, त्यसपछि अलराउन्डर स्पाइकरहरू सबैको सिलेक्सन भइसकेको छ। अब अहिले क्विक स्पाइकरहरू छन् नि, मोहन भूषाल सबैको छ। अब मोटामोटी सिलेक्सन अब लगभग भइसकेको छ। यहाँनिर जिल्ला भलिबल सङ्घका अध्यक्ष बलबहादुर दाई र उपाध्यक्ष दिपक दाई, दिपक केसी थक्लेनी दाई हुनुहुन्छ। डम्बर खड्का चर्चा युवा सङ्घ अध्यक्ष राकेश चन्द ठकुरी पूर्व भलिबल खेलाडी, प्रदीप साई पूर्व रजबारा खेलाडी, अहिले सदस्य समथिङ यस्तै केही पदमा भलिबल सङ्घको। अनि पूर्व चाहिँ सी क्विक स्पाइकर रजबाराबाट। सबै खेलकुदहरूको तयारी चाहिँ राम्रो हुँदैछ। यहाँ चाहिँ दुई तिनजना लिब्रोहरू छन् यहाँनिर। यो नौबहिनीको लिब्रो, सोगदारीको लिब्रो अनि झिमल कमहीको लिब्रो। लिब्रोहरूको पनि तिनजना लिब्रो मध्ये अब को छानिन्छन् है। यता चाहिँ क्विक स्पाइकरहरू छन्, सबजना आफ्नो लाइनमा छन् है। सुजल नेउपाने सर्वनारायण खेलाडी, राजेश परिवार नारीकोट खेलाडी, विकास गिरी एनबिए प्लेयर सर्वनारायण खेलाडी, सर्वरानी प्युठानले जन्मिएको भलिबल खेलाडी, मोहन भूषाल प्युठान नगरपालिका पूर्ण गाउँका खेलाडी। त्यसपछि फेरि नवीन रञ्जन, नवीन गन्धर्व ऐरावती खेलाडी, ऐरावती दुर्घटनाका, राजेश परिवार नारीकोट, विकास गिरी मुक्तिमावि खेलाडी, मोहन भूषाल, घरको लास्ट पुगेन, फेरि पनि मोहन भूषाल। ल के छ केटाहरू, खेल कस्तो छ? ठिक छ नि? ल सेलेक्सन गेम लगभग लगभग स्पाइकहरू सबै यही नै हो। अनि यहाँनिर केटाहरू छन् नि ठ्याक्क सेलेक्सन खेल्न आएका। ऐरावती जाने दुईवटा स्पाइकर छन् यहाँनिर, दिल्लर र अर्जुन राव। अहिले तिनवटा स्पाइकरहरू छन् अहिले। यतातिर हाम्रो हुनुहुन्छ खेल प्रशिक्षकहरू सबै देखि लिएर खेलकुद सङ्घका पदाधिकारीहरू। यहाँनिर हाम्रो लेडिज बहिनीहरू पनि छन्, अर्जुन पाल, राजु विकहरू पनि छन्, सबै सेलेक्सनमा छन् भन्दै अब मुख्यमन्त्री कप २०८२ प्युठानदेखि सिलेक्सन गेममा आज यति नै हो। स्पाइकहरूदेखि लिएर सबै कुराहरूको छनौट हुनेछ भन्दै म फिरन्ते भगत बिदा हुन्छु। Thanks for watching है त। अब चाहिँ मुख्यमन्त्री कप चाहिँ एउटा ठुलो युट्युब च्यानलबाट आउँछ होला, दाङको सायद सुर्खेतको च्यानलबाट आउँछ होला। यदि कुनै नाम आयो भने म सेयर गर्नेछु युट्युबमा, त्यो च्यानलबाट चाहिँ हेर्नु होला। हाम्रो प्युठान खेल पनि हेर्नुहुन्छ। सम्भव भएसम्म म पनि जानेछु होइन, भएन भने चाहिँ त्यस्तै हो भन्दै म बिदा हुन्छु। Thanks for watching.